सरकारले आर्थिक वर्ष २०७८/७९ को बजेटमा युवा तथा खेलकुदतर्फ २ अर्ब ७४ करोड रकम बिनियोजन गरेको छ। संसद भंग गरी चुनाव घोषणा गरेको सरकारले अध्यादेश मार्फत नयाँ आर्थिक वर्षको बजेट शनिबार सार्वजनिक गरेको हो, जसमा खेलकुदमा अघिल्लो आर्थिक वर्षको भन्दा ३८ करोड रुपैयाँ बजेट बढेर आएको छ। शनिबार सिंहदरबारबाट अर्थमन्त्री विष्णु पौडेलले नयाँ आर्थिक वर्षको बजेट सार्वजनिक गरेका हुन्। सरकारले आर्थिक वर्ष २०७७/७८ मा पनि युवा तथा खेलकुद क्षेत्रका लागि २ अर्ब ३६ करोड रुपैयाँ बिनियोजन गरेको थियो। अर्थमन्त्री पौडेलले सार्वजनिक गरेको बजेटमा समुदाय स्तरबाटै खेलकुदलाई प्रोत्साहन गर्न, पूर्वाधार निर्माण र प्रतिभावान खेलाडीको पहिचान गर्न सरकारले बजेट बिनियोजन गरेको जानकारी दिएका छन्। यसैगरी झापामा मदन भण्डारी रंगशाला निर्माणका लागि बजेट बिनियोजन गरिएको छ भने मूलपानी, लमही लगायत क्रिकेट रंगशालाका लागि पनि बजेट छुट्याइएको अर्थमन्त्री पौडेलले बताएका छन्। यसैगरी पोखरा रंगशाला निर्माण कार्य पूरा हुने पनि उल्लेख गरिएको छ भने रिटायर्ड खेलाडीहरूलाई सहुलियतमा ऋण उपलब्ध गराउने विषय पनि बजेटमा परेको छ। देशका ५ स्थान सोलुखुम्बु, सिन्धुपाल्चोक, मनाङ, मुस्ताङ र जुम्लामा हाई अल्टिच्युड स्पोर्ट्स सेन्टर निर्माणका लागि बजेट बिनियोजन गरिएको छ भने खेल पर्यटन मार्फत आर्थिक विकासको लक्ष्य पनि लिइएको छ। यसैगरी गण्डकी प्रदेशमा आयोजना हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि पनि बजेट बिनियोजन भएको छ। आउने खेलमा अन्तर्राष्ट्रिय सहभागितामा विशेष ध्यान दिइने पनि बजेटमा उल्लेख छ। खेलकुद बजेटमा पहिलो पटक हालै सन्यास लिएका खेलाडीका लागि सहुलियत ऋणको व्यवस्था गरिएको छ। सरकारले हरेक वर्ष घोषणा गर्ने बजेट भाषणमा पूर्वाधार निर्माण, खेलाडी प्रोत्साहन लगायतका विषयमा बजेट छुट्याउने गरेकोमा यसपटक भने हालै सक्रिय खेल जीवनबाट सन्यास लिएका खेलाडीलाई पनि सरकारले नै सहुलियतमा ऋण दिने बताएको छ। नेपाली खेलाडीले खेल जीवनबाट सन्यास लिएपछि पनि सरकारले त्यति वास्ता नगरेको भन्ने गुनासोलाई यो पटकको बजेट भाषणले मलम लगाउने देखिएको छ। बजेट भाषणमा अर्थमन्त्री पौडेलले हालै खेलाडी जीवनबाट सन्यास लिएका खेलाडीलाई सो सुविधा दिने भनिए पनि कतिसम्मको सहुलियत ऋण पाउने भन्ने यकिन भने भएको छैन। यसका लागि कार्यविधि बनेर पास हुनुपर्नेछ। त्यसपछि मात्रै खेलाडीले के के कुरामा सो सहुलियत ऋण पाउने भन्ने यकिन हुनेछ।
समुदाय स्तरदेखि नै खेलकुदको विकास र विस्तार गरी शारीरिक र मानसिक रूपमा स्वस्थ, सक्षम र अनुशासित नागरिक तयार गर्दै अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको सम्मान अभिवृद्धि गर्न खेलकुद पूर्वाधार विकास, खेलकुद प्रतियोगिता आयोजना, खेलकुद प्रशिक्षण सञ्चालन तथा प्रतिभावान खेलाडीलाई प्रोत्साहन प्रदान गर्ने व्यवस्था मिलाएको छु। झापाको दमकमा अन्तर्राष्ट्रिय स्तरको मदन भण्डारी रङ्गशाला 2 वर्षभित्र सञ्चालनमा ल्याउने गरी निर्माण प्रारम्भ गरिनेछ। मोरङको वैद्यनाथपुर, काठमाडौँको मूलपानी, रूपन्देहीको भैरवा, दाङको लमही, बाँकेको नेपालगञ्ज र कञ्चनपुरको महेन्द्रनगरमा क्रिकेट मैदान निर्माण सम्पन्न गर्न आवश्यक रकम विनियोजन गरेको छु। आगामी वर्ष पोखरा रङ्गशाला निर्माण सम्पन्न गरिनेछ। सक्रिय खेल जीवनबाट निवृत्त खेलाडीलाई व्यवसाय सञ्चालन गर्न सहुलियत दरको कर्जा उपलब्ध गराउने व्यवस्था मिलाएको छु। धनगढी, वीरेन्द्रनगर, नेपालगञ्ज, वीरगञ्ज, जनकपुरधाम र इटहरीमा प्रादेशिक रङ्गशाला निर्माण कार्य अगाडि बढाइनेछ। सबै स्थानीय तहमा खेल पूर्वाधार निर्माण गरिनेछ। आगामी आर्थिक वर्षमा 168 स्थानीय तहमा खेल ग्रामको निर्माण गर्न रकम छुट्याएको छु। सोलुखुम्बु, सिन्धुपाल्चोक, मनाङ, मुस्ताङ र जुम्लामा हाई अल्टिच्युड स्पोर्ट्स सेन्टर निर्माण गर्न आवश्यक रकम व्यवस्था गरेको छु। आगामी आर्थिक वर्ष नवौं राष्ट्रिय खेलकुद आयोजना गरिनेछ। अन्तर्राष्ट्रिय स्तरमा पदक हासिल गर्न सम्भाव्य खेल पहिचान गरी प्रोत्साहन गरिनेछ। अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको सहभागिता वृद्धि गरिनेछ। नेपाललाई खेल पर्यटनको उत्कृष्ट गन्तव्यको रूपमा विकास गर्न अन्तर्राष्ट्रिय स्तरको खेल विद्यालयको सम्भाव्यता अध्ययन गरिनेछ। युवा तथा खेलकुद मन्त्रालयको लागि रु 2 अर्ब 74 करोड विनियोजन गरेको छु।